यो बिखे भन्ज्याङतिर चाहिँ रातो चिमल फुल्नु थालिसकेछ हो। यहाँनिर चाहिँ बाजेले पनि फोटो खिच्दैछ हो। अनि तपाईँलाई मैले यहाँनिर हल्का जुम पनि गरेर देखाएँ, यस्तो छ।
हेलो, गुड मर्निङ हजुर सबैलाई। फेरि पनि मेरो अर्को भ्लगमा स्वागत गर्दै आज चाहिँ म सन्दकपुरबाट मेरो भिडियो स्टार्ट गरिरहेको छु। अनि कति पनि यो वेदर चाहिँ यहाँको ड्यामडुम मान्छे रिसाएको जस्तो देखाउनु है। आज चाहिँ वेदर दामी छ है। अनि मेन आज चाहिँ म सनराइज खिच्नु भनेर उठ्नुको लागि भनेको थिएँ, तर सनराइज चाहिँ राम्रो भएन है। अनि हिजो बेलुका चाहिँ तपाईँको बेलुका चाहिँ वेदर ड्यामडुम भए तापनि मुनलाइटहरू चाहिँ मजाले भएको थियो बेलुका होइन। यहाँ चाहिँ फगी बेलुका ड्याममै थियो पहिला चाहिँ हामी आइपुग्दा। अनि आज चाहिँ यहाँदेखि फेरि 180 डिग्री रेन्ज पाइरहेको छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। अनि म अहिले चाहिँ यहाँनिर भ्यू पोइन्टमा जाँदैछु, यो माथि भ्यू पोइन्ट हो। यो भ्यू पोइन्टबाट चाहिँ 180 डिग्री भ्यू पाउँछ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है। अनि आज चाहिँ भन्नुपर्दा आजको वेदर चाहिँ यो मार्च 5 तारिकको वेदर यति दामी भइरहेको छ। ए हेर्नुहोस् हो, यहाँनिर आज चाहिँ तपाईँलाई भन्नुपर्दा एभरेस्टदेखिको लिएर चाहिँ एकदमै 180 डिग्री कञ्चनजङ्घाको लास्ट जुन चाहिँ भुटानको पिक चाहिँ हल्का छोपिरहेको छ आज है। यतै यस्तो भइरहेको छ वेदर, यति दामी खुलेको छ आजको वेदर चाहिँ यहाँ हेर्नुहोस् है। अनि यहाँ भुटानको पिकपट्टि चाहिँ अलिकति फगी छ, हेर्नुहोस् हो, यस्तो दामी छ। अनि अलिकति ज्यादा जुमिङ गर्दा चाहिँ राम्रो देख्दैन रहेछ यो, यस्तो भइरहेको छ है यतापट्टि। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि थोकुम भ्याली चाहिँ यहाँनिर पर्छ। यो जुन चाहिँ यो चाहिँ हो तपाईँको याक होमस्टे है, थोकुम भ्याली। अनि कतिजना गेस्टहरू चाहिँ यहाँ जान्छ। यो देख्दै गरेको चाहिँ एसएसबी क्याम्प हो यो थोकुमको है। यस्तो चाहिँ आजको वेदर चाहिँ एकदम दामी छ, एभरेस्टहरू पनि क्लियर छ। ए हो, 180 डिग्री भ्यू चाहिँ आज भइरहेको छ। जो चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यो आज मार्च 5 तारिकको भ्यू हो यो, यस्तो दामी छ। अबको एक दुई दिनदेखि चाहिँ फुलहरू पुरा फुलेको पनि भेट्छ यहाँनिर। अनि धेरैजनाले मलाई सोधिरहनुहुन्छ नि त है, यो सन्दकपू कतिजनाले सन्दकपू चाहिँ कहाँ पर्छ भनेर भन्छ होइन। अनि सन्दकपू चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि वेस्ट बेङ्गलको हाइएस्ट पिक है। यो चाहिँ तपाईँको डिस्ट्रिक्ट दार्जिलिङ पर्छ। यो चाहिँ इन्डो नेपाल बोर्डर है। यहाँनिर चाहिँ यहाँबाट चाहिँ तपाईँको नेपाल इन्डिया हुँदै हुँदै हामी सन्दकपू आउनुपर्छ। अनि यो चाहिँ तपाईँहरूलाई भन्नुपर्दा 3636 मिटरमा रहेको सन्दकपू है। अनि तपाईँहरूले जहाँ जहाँबाट हेर्नु भएको छ उहाँहरूको लागि पनि मैले यो सबैजनाको मैले कतिजनालाई कमेन्ट मार्फत मैले भन्नु नसके पनि हजुरहरूलाई मैले भिडियोमै भनिरहेको छु। अनि यो चाहिँ धेरैजना कतिजनाले चाहिँ सोध्छ सन्दकपुर हो कि सन्दकपू भन्छ होइन। एक्चुअलमा भन्नुपर्दा खास चाहिँ सन्दकपुर हो, तर अब यहाँ मान्छेहरूले चाहिँ यसको प्रोनाउन्सिएसन बिगारेर चाहिँ अब सन्दकपू भन्छ नि त। अनि त्यसले गर्दा प्रायःले सन्दकपुर नै भन्छ। अनि हामी कतिजना चाहिँ सन्दकपू भन्छ है, त्यस्तो छ। अनि अर्को कुरा चाहिँ के छ भने यहाँनिर बाइकहरू ल्याउनु दिन्छ कि दिँदैन भनेर सोध्छ है कतिजनाले, धेरैजनाले सोधिरहन्छ। अनि बाइक चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि सन्दकपुर रुट इन्डियन रुटमा चाहिँ एकदमै ल्याउनु मनाइ छ, अलाउड छैन है। अनि तपाईँहरू बाइकमा आउनु चाहनुहुन्छ भने चाहिँ भया नेपाल तपाईँहरू पशुपतिबाट इन हुँदा पनि हुन्छ। अनि सिधै तपाईँहरू काँक्रेभिट्टा निस्केर त्यहाँबाट इन हुँदा पनि हुन्छ बाइकर्सहरू चाहिँ है। अनि मेरो चाहिँ एकैजना गेस्ट छ। अनि आज चाहिँ अलिकति म ढिलो निस्किने भएँ, किनभने मेरो गेस्ट चाहिँ यहाँदेखि कालापोखरीसम्म हिँडेर जाने अरे, त्यहाँदेखि चाहिँ मलाई कालापोखरीदेखि चाहिँ पिकअप गर्नु भन्दैछ होइन। अनि यहाँबाट चाहिँ म आज 10 बजीतिर निस्किन्छु है। हिजो चाहिँ यहाँनिर पनि बिहान पनि हिजो क्लियरै भएको थियो रहेछ है, तर 9 बजीदेखि चाहिँ एकदमै वेदर खराब भएर हिजो चाहिँ केही देखेन। तुमलिङमा चाहिँ बिहान मजाले क्लियर भएको थियो है। र बाटोको के कस्तो रहेछ त्यो सबै म हजुरहरूलाई देखाउने छु है। अनि कतिवटा गाडीहरू चाहिँ यहाँ रेडी भएर जानु आँटिरहेको छ, बिहानै छ है। लोडसोड भइसकेछ।
यो चाहिँ अघि लोड भइरहेको गाडी चाहिँ यो चाहिँ जाँदैछ है। कतिको चाहिँ छिटो ट्रेन हुन्छ है।
सबै गाडी जानुलाई चाहिँ स्टार्टहरू गरेर रेडी हुँदैछ आज चाहिँ है। अनि कतिवटा गाडी चाहिँ गइसक्यो त्यहाँबाट। आज चाहिँ वेदर राम्रो भएकोले गर्दा कतिवटा टुरिस्टहरू चाहिँ ढिलो ढिलो निस्किनेछ। यस्तो छ है, वेदर चाहिँ दामी छ है। अहिले पनि एभरेस्ट चाहिँ यस्तो खोलिरहेको छ यहाँदेखि। मेरो गेस्ट चाहिँ यहाँबाट 10 बजी खालि निस्किने अरे। अन्त म अब एकछिन गाडी टल्काउँछु, गाडी अलि यस्तो हालत भइरहेको छ होइन। अब टक्कै रबिन पलिस लगाएर सट्टै टल्काउँछु त्यति बेलासम्म हो। मेरो बट्टामा पलिस चाहिँ सकेछ नि, त्यो भएर मैले यसरी सबै टकटकाएर एकैचोटि लगाइदिइरहेको छु यो। अनि अब चाहिँ टक्कै यसलाई पुछेर टल्काउने। यतिको चाहिँ सफा भयो अहिले चाहिँ हो। ए यताबाट चाहिँ टल्केको देख्छ नि त हो। यहाँ केटाहरू चाहिँ सबै रेडी सेडी भएर जानु आँटिसकेछ। मेरो चाहिँ अब कति बेला हो? ए हो यस्तो हामी चाहिँ कति बेला जाने केटा?
हामी चाहिँ अब कोही चन्दु जानेछ, कोही ओह्रालो जानेछ।
निस्किनु आँटेको? फेरि त 10 बजी पो जान्छ अरे त। आम्मामा, बाजे त गयो हिँडेर उता।
को?
बाजे टट्टी भयो नि अब।
छुट्टी। के होला, के भयो त?
हिजो त मेरो ढिलो, मैले 2-3 दिन त बसेँ भनेर दिएको नि त दाले। अब आज त टर्नले कुदाउँदैछ। अब ब्रेकफास्ट हानिन्छ। खाएको छैन, भित्र हान्छु। यहाँ आसिङहरू गइसकिसक्यो, फेरि म यहीँ हुँदा आसिङ आइपुग्ने भयो अब।
बाई बाई, अब अहिले आउने।
त्यहाँनिर चाहिँ वेदर चाहिँ यस्तो हुन्छ होइन, एकैछिनमा चेन्ज हुन्छ। अब अघि बिहान चाहिँ एभरेस्टहरू क्लियर थियो होइन है, यस्तो छोपिसक्यो। अनि यतातिर हल्का खुल्ला छ है। अनि यहाँनिर कञ्चनजङ्घा चाहिँ यति नै खुल्ला चाहिँ हो, यतातिर डल्लै ढाकिसके सो। अनि बिहान चाहिँ अलिकति चान्सेस ज्यादा हुन्छ है। अब यति बेला आयो भने चाहिँ अलिकति कम्ती देख्छ। यस्तो छ वेदर है। अनि यता नेपाल साइडबाट पनि यस्तो भएर आइसक्यो ड्यामडुम। अब एकछिनदेखि चाहिँ यो ड्यामै ढाकिन्छ जस्तो छ। Bye bye. Finally मेरो गेस्ट चाहिँ सन्दकपुबाट हिँडेको थियो, अहिले चाहिँ यहाँनिर आइपुग्यो। अनि अब चाहिँ हामी यहाँबाट सिधै गाडीमा मणिभञ्ज्याङ जाने हो। अनि यो जग्गा चाहिँ बिखे भन्ज्याङ भन्छ है। अनि बाजे चाहिँ अब गाडीमा चढ्नु आँटिसकेको छ है। यो बिखे भन्ज्याङतिर चाहिँ रातो चिमल फुल्नु थालिसकेछ हो। यहाँनिर बाजेले पनि फोटो खिच्दैछ है हो। यो चाहिँ रातो चिमल हो है हो। यहाँ चाहिँ मैले तपाईँलाई हल्का जुम पनि गरेर देखाएँ हो। यस्तो छ। अनि यहाँनिर चाहिँ लामीधुराको अलिकति माथिल्लोपट्टि हो, यो चाहिँ पिङ्क र सेतो चिम्मलै हो यो पनि। यो फुल्नु थालिसक्यो गाइस। अहिले चाहिँ म घर आइपुगेँ। अनि आज चाहिँ बाजेले ढिलो ल्याएकोले गर्दाखेरि चाहिँ मेरो चाहिँ टर्न पनि गएछ हो। अनि सबै काउन्टर साउन्टर पनि बन्द भइसकेछ हो। अब अर्को कहिलेको ट्रिपमा गइ हुन्छ उकालो।
ए अँ बिचरा।